Hare Krishna dear friends, devotees and well wisher, TV logical कृष्णमा यहाँहरू सबैलाई म हृदयदेखि नै स्वागत गर्न चाहन्छु। म हुँ निर्दोष Nitai Das, spiritual orator and devotional singer. यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ टिभी लजिकल कृष्ण। आज टिभी लजिकल कृष्णमा म तपाईँहरूलाई भगवद् गीता यथारूपबाट यस्तो एउटा इन्ट्रेस्टिङ कुरा सुनाउन जाँदैछु। साँच्चै यो कुरा तपाईँहरूले योभन्दा अगाडि पनि कहिल्यै नसुन्नु भएको हुनसक्छ। याद गर्नुहोला, योभन्दा अगाडि तपाईँहरूले कहिल्यै नसुन्नु भएको हुनसक्छ र तपाईँहरूले नपत्याउन पनि सक्नुहुन्छ र तपाईँहरूलाई लाग्छ कि यो कुरा कसरी एक्सेप्ट गर्ने भन्ने लाग्न पनि सक्छ। तर यो कुरा सत्य हो। तपाईँहरू मान्नुहोस् अथवा नमान्नुहोस्, म तपाईँहरूलाई भगवद् गीताबाट आज यस्तो एउटा रहस्यमय विषय बताउँदैछु। त्यो टपिक के हो भन्दाखेरि, के हामी यही संसारमा रहेर, यही भौतिक जगतमा रहेर, प्रकृतिमा रहेर प्रकृतिको प्रभावबाट हामी मुक्त हुन सक्छौँ? हामीहरूलाई प्रकृतिले प्रभाव त पारिरहेको हुन्छ। हामी बुढो हुन्छौँ, हामी मृत्युको मुखमा पुग्दछौँ, हामीलाई रोग व्याध लाग्दछ। इभन जो भगवान कृष्णका भक्तहरू हुनुहुन्छ उहाँहरूलाई पनि प्रकृतिको प्रभावले छोइरहेको हुन्छ। उहाँहरू पनि बुढो भइरहनु भएको हुन्छ, उहाँहरू पनि मृत्युको मुखमा पुगिरहनु भएको हुन्छ। यो प्रकृतिमै रहेर, यो संसारमै रहेर के यो प्रकृतिको प्रभावबाट मुक्त हुन सकिन्छ होला? के यो प्रकृतिको जुन प्रभाव छ त्यो प्रभावबाट हामी बाहिरिन सक्छौँ होला? आज यसैको बारेमा भगवान श्रीकृष्णको मुखारविन्दबाट निःसृत भएको दिव्य वाणी म तपाईँहरूलाई सुनाउन जाँदैछु। तपाईँहरू ध्यान दिएर सुन्नुहोला, साँच्चै ध्यान दिएर सुन्नुहोला। धेरै मानिसहरू जो ज्ञानी छन्, जो बुद्धिमान छन्, उनीहरू यो प्रकृतिको प्रभावबाट मुक्त हुन चाहन्छन् र यसैलाई उनीहरूले मुक्ति मानेका हुन्छन्। तर यो प्रकृतिको प्रभावबाट, प्रकृतिको कन्ट्रोलबाट मुक्त हुने उपाय धेरै मानिसहरूलाई थाहा नहुन सक्छ। तर भगवान श्रीकृष्णले क्लियरली बताउनु भएको छ। सो यसबारे म तपाईँहरूलाई बताउन जाँदैछु। यो चाहिँ रहेको छ श्रीमद् भगवद् गीता यथारूप अध्याय 9 श्लोक सङ्ख्या 13बाट म बताउन जाँदैछु। ध्यान दिएर सुन्नुहोला, एकदम इन्ट्रेस्टिङ छ। प्रकृतिमै रहेर पनि कसरी प्रकृतिको प्रभावबाट, प्रकृतिको हातबाट हामी मुक्त हुन सक्छौँ। So let's go. Hare Krishna. यो संस्कृतको श्लोक छ, तपाईँहरू पनि उच्चारण गर्ने कोसिस गर्नुहोला। महात्मानस्तु मां पार्थ दैवीं प्रकृतिम आश्रितः भजन्ते अनन्य मनसो ज्ञात्वा भूतादिम अव्ययम्। सो यो भगवान श्रीकृष्णको मुखारविन्दबाट निःसृत भएको दिव्य श्लोक हो। अब यसको नेपाली अनुवाद म तपाईँहरूलाई सुनाउन जाँदैछु, प्लिज ध्यान दिएर सुन्नुहोला। हे पार्थ, मोहमुक्त महात्माहरू दैवी प्रकृतिको संरक्षणमा रहन्छन्। तिनीहरू पूर्णतया भक्तिमय सेवामा लागेका हुन्छन्, किनकि तिनले मलाई नै सृष्टिका आदि कारण र अविनाशी भगवान सम्झन्छन्। सो यसलाई पर्पोर्टमा श्रील प्रभुपादजी के लेख्नुहुन्छ ध्यान दिएर सुन्नुहोला, अझ इलाबोरेट गरौँ। तात्पर्य, यस श्लोकमा महात्माको स्पष्ट वर्णन गरिएको छ। दैवी प्रकृतिमा अवस्थित हुनु महात्माको पहिलो लक्षण हो। महात्मा भौतिक प्रकृतिको अधीनमा हुँदैन। यहाँ दुईटा प्रकृतिको कुरा गरिएको छ, एउटा स्पिरिचुअल नेचर र अर्को मटेरियल नेचर, दैवी प्रकृति र भौतिक प्रकृति। यहाँ महात्माहरू दैवी प्रकृति, भगवानको अन्तरङ्ग प्रकृतिको नियन्त्रणमा हुन्छन्। कुनै न कुनै प्रकृतिको नियन्त्रणमा हुनु त हामी जीवात्माहरूको लक्षणै हो। हामी कसै न कसैको नियन्त्रणमा चाहिँ हुनुपर्छ। तर यहाँ डाइरेक्ट के बताइएको छ भन्दाखेरि, भगवान श्रीकृष्ण के बताउनुहुन्छ भन्दाखेरि, जो श्रीकृष्ण भावना भावित छन्, कृष्णको भक्त छन्, उहाँहरू चाहिँ दैवी प्रकृति, स्पिरिचुअल पोटेन्सीको संरक्षणमा बस्नुहुन्छ, भौतिक प्रकृतिको होइन, स्पिरिचुअल पोटेन्सीको। क्लियर भनिएको छ। महात्मा भौतिक प्रकृतिको अधीनमा हुँदैन। हेर्नुहोस् है, यस्तो कसरी हुन्छ? यसको व्याख्या 7औं अध्यायमा गरिएको छ। जुन व्यक्ति भगवान कृष्णमा समर्पित हुन्छ त्यो तत्काल भौतिक प्रकृतिको नियन्त्रणबाट मुक्त हुन्छ। ध्यान दिएर सुन्नुहोला, जो व्यक्ति भगवान कृष्णमा समर्पित हुन्छ त्यो तत्काल भौतिक प्रकृतिको नियन्त्रणबाट मुक्त हुन्छ। यही नै महात्माको योग्यता हो। आफ्नो आत्मालाई भगवान कृष्णको चरणमा समर्पित गर्न साथ व्यक्ति भौतिक प्रकृतिको नियन्त्रणबाट मुक्त हुन्छ। यसको प्रारम्भिक सूत्र पनि यही हो। भौतिक प्रकृतिको जुन प्रभाव छ, नियन्त्रण छ, त्यसबाट मुक्त हुने एकदमै सर्टकट उपाय बताइएको छ, भगवान श्रीकृष्णको चरण कमलमा समर्पित हुनु। तटस्थ शक्ति भएका हुनाले जीवात्मा भौतिक प्रकृतिको नियन्त्रणबाट मुक्त हुनासाथ आध्यात्मिक प्रकृतिको मार्गदर्शनमा पुग्दछ। आध्यात्मिक प्रकृतिको मार्गदर्शनलाई नै दैवी प्रकृति भनिन्छ। भगवानमा समर्पित भएर जब कसैको यसरी प्रगति हुन्छ, उसले महात्मा अर्थात् महान आत्माको पद प्राप्त गर्दछ। सो महात्मा भनेको के हो? आजकल धेरै मानिसहरूलाई महात्मा भन्ने गरिन्छ, महात्मा गान्धी, महात्मा यो, महात्मा यो। तर एक्चुअली महात्मा भनेको के हो भनेर यहाँ भगवान श्रीकृष्ण बताउनुहुन्छ। जो भगवानको भक्तिमा समर्पित छ ऊ वास्तवमा महात्मा हो भनेर यहाँ वर्णन गरिएको छ। महात्माले कृष्णभन्दा बाहेक कुनै पनि वस्तुमा ध्यान दिँदैन।
किनभने कृष्ण नै सबै कारणहरूका पनि कारण परमपुरुष भगवान हुनुहुन्छ भन्ने कुरा उसले राम्ररी बुझिसकेको हुन्छ। यसमा कुनै सन्देह छैन। यस्ता महात्माले अन्य महात्माहरू वा शुद्ध भक्तहरूको सत्सङ्गबाट पनि आफ्नो उन्नति गर्दछन्। शुद्ध भक्तहरू चतुर्बाहु भगवान महाविष्णु आदि कृष्णका अन्य स्वरूपहरूप्रति पनि त्यति आकर्षित हुँदैनन्। उनीहरू केवल दुई भुजाधारी भगवान श्रीकृष्णकै स्वरूपप्रति मात्रै आकर्षित हुन्छन्। कृष्णका अन्य रूपहरूप्रति पनि उनीहरूको आकर्षण हुँदैन र त्यसमा पनि कुनै सरोकार हुँदैन। यस्ता महात्माहरू कृष्ण भावनामा रहेर केवल कृष्णकै ध्यान गर्दछन्। उनीहरू त सधैँ कृष्ण भावना भावित भएर भगवान श्रीकृष्णकै अविचल सेवामा लाग्दछन्। सो यो भगवद्गीता यथारूपमा वर्णन गरिएको हो। यसमा मैले कुनै पनि आफ्नो मनोमानी टिप्पणी, आफ्नो व्यक्तिगत विचार मैले वर्णन गरेको छैन। यहाँहरू आफै पनि पढ्न सक्नुहुन्छ भगवद्गीता यथारूप। यहाँ भगवान श्रीकृष्णले स्पष्ट रूपमा बताउनु भएको छ, जो मेरो आध्यात्मिक प्रकृतिको संरक्षणमा हुन्छ ऊ भौतिक प्रकृतिबाट मुक्त हुन्छ। मैले प्रायःजसो एउटा इक्जाम्पल के दिने गर्दछु भन्दाखेरि, जब हामी सिँढी चढ्दैछौँ त हामी तल्लोको खुड्किलोलाई छोडेपछि मात्रै हामी माथिल्लो खुड्किलोमा जान सक्छौँ। समथिङ केही लोवर कुरालाई त्यागेर हामी हायर कुरा प्राप्त गर्न सक्दछौँ। हामी कुनै न कुनै प्रकृतिको अधीनमा त रहनै पर्छ, तर यो दुःखदायी, पीडादायी, क्लेशदायी यो भौतिक प्रकृतिको अधीनमा रहेर हामीले शान्ति प्राप्त गर्न सक्दैनौँ, सुख प्राप्त गर्न सक्दैनौँ। त हाम्रो लागि हाम्रो जीवात्माको प्रकृति, जसलाई आध्यात्मिक प्रकृति, हामी तटस्थ शक्ति हौँ। हामी जति पनि जीवात्मा छौँ हामीहरू सबै भगवानको तटस्थ शक्ति हौँ। तटस्थ शक्ति भनेको के हो भन्दा हामी भौतिक प्रकृतिमा पनि रहन सक्छौँ, हामी आध्यात्मिक प्रकृतिमा पनि रहन सक्छौँ। आध्यात्मिक प्रकृति भनेको भगवान श्रीकृष्णको दिव्य धाम, दिव्य धाम जहाँ श्रीकृष्ण भगवानको पर्सनल डाइरेक्ट इनर्जीले काम गरिरहेको हुन्छ। भौतिक प्रकृति कृष्ण भगवानको इन्डाइरेक्ट इनर्जी हो, डाइरेक्ट इनर्जी होइन। यसलाई यसरी बुझ्नु होला, जहाँ कृष्णको डाइरेक्ट इनर्जीले काम गरिरहेको छ, डाइरेक्ट मेनिफेस्टेसन छ, त्यसलाई उहाँको धाम भनिन्छ। सो त्यहाँ हाम्रो आत्माको वास्तविक अस्तित्व हुन्छ र त्यहाँ नै हामी खुसी रहन सक्दछौँ। सो आजको यो जुन श्लोक छ, यो श्लोकको वास्तविक निचोड पनि यही नै हो। Thank you very much. यहाँहरूले कतिको बुझ्नुभयो, हुनसक्छ यहाँहरूको मनमा कुनै गुनासो उत्पन्न भयो होला, कुनै प्रश्न उत्पन्न भयो होला। प्लिज आफ्नो प्रश्न हामीहरूलाई लेखी पठाउनु होला। भगवान कृष्ण, भगवद्गीता र वैदिक शास्त्रसँग सम्बन्धित कुनै पनि जिज्ञासाहरू तपाईँहरूले हामी माझ राख्न सक्नुहुन्छ। हामी त्यसको उत्तर दिने सकभर कोसिस गर्नेछौँ। Thank you very much. Jai Shri Radhe. TV logical कृष्णलाई लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला। हरे कृष्ण।